हेलो, नमस्ते अनि welcome सबैलाई। र आजको यो भिडियो चाहिँ एन्सर कीको लागि हुनेछ। र तपाईहरुले इक्जाम हिजो गर्नुभयो हैन सबैले, I hope इक्जाम्सहरू सबैको राम्रै भयो होला। क्वेसनको लेभल थियो, मोडरेट थियो क्वेसनको लेभल। सो तपाईहरुले क्वेसन त गरिसक्नुभयो हैन। सो अब मैले यो भिडियो लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि एन्सर की हैन, धेरैवटा च्यानलले अलरेडी एन्सर की यसको हालिसकेको छ, राइट। तर म चाहिँ मैले ल्याउनु अलिकति ढिलो भयो यो एन्सर कीलाई। सो तर ढिलो आए पनि यसमा I guarantee कि 99% अफ क्वेसन चाहिँ यसमा राइट हुन्छ। तपाईहरुले जति गर्नुभएको छ र यसमा म्याच गर्नुहोस्, 99%, 1% मध्ये एउटा क्वेसन मिस्टेकहरू हुनसक्छ हैन, त्यसलाई म छोडिदिन्छु। तर 99% यहाँ एक्युरेट एन्सर की हुनेछ। ओके, सो अनि अरू के भन्न चाहन्छु भन्दा, ओके, तपाईकोमा क्वेसन पेपरमा अब क्वेसनको प्याटर्न अलग अलग हुनसक्छ। ओके, मतलब क्वेसन प्याटर्न भन्दा पनि क्वेसनको नम्बर जम्बल हुनसक्छ। जस्तै मेरो 1 नम्बरमा यो क्वेसन छ भने तपाईँको यो क्वेसन लास्टमा हुनसक्छ या बिचमा हुनसक्छ या कहीँ पनि हुनसक्छ, राइट। सो म के गर्छु भन्दा म क्वेसन पढ्छु, क्वेसन पढेर म एन्सर लेख्छु या एन्सर म भनिदिन्छु। ओके, सो त्यो तपाईँले पज गरेर फाइन्ड गरेर टिक गर्दा पनि भयो, या त्यसको तपाईँले जसमा कि अब टर्म अफ सेन्ड छ हैन, त्यसलाई टर्म अफ सेन्डलाई टर्म अफ सेन्ड मात्रै क्वेसन लेखेर साइडमा अप्सन बी या गीताञ्जली श्री हैन, त्यसरी तपाईँले गरेर लास्टमा आफ्नो म्याच गर्नु सक्नुहुन्छ या खोज्दै पनि गर्नु सक्नुहुन्छ, त्यो तपाईँको सुविधा अनुसार तपाईँ गर्नुहोला। ओके, सो स्टार्ट गरौँ धेरै टाइम वेस्ट नगरी। र फर्स्ट क्वेसन पढ्नुहोस्, टोम्ब अफ स्ट्यान्ड अन्तर्राष्ट्रिय बुकर पुरस्कार जित्ने उपन्यास कसले लेखे? सो यसको एन्सर हुन्छ B, Geetanjali Shree. Okay, second question, दुईजना महिलाहरू वा तीनजना केटाहरूले एउटा काम 48 घन्टामा सक्छ, ओके, फुल स्टप। चारजना महिलाहरू अनि छजना केटाहरूले कति घन्टामा त्यो काम गर्न सक्छ? सो यसको उत्तर हुन्छ 6। यसको उत्तर कति हुन्छ? 6। ओके, अर्को क्वेसन हेर्नुहोस्, यदि जेब्रालाई 2652181 भनी लेखिन सक्छ भने कोब्रालाई कसरी लेखिन सक्छ? सो यो कोडिङ डिकोडिङको क्वेसन र यसको आन्सर चाहिँ हुन्छ 3152181। ओके, एकछिन म मार्क पनि गरिदिन्छु, भन्नुभन्दा राम्रो म मार्क गर्दा ठिक होला, राइट। सो 1 को बी हो हैन, 2 को डी अनि 3 को मैले कुन चाहिँ भने 315218, जुन चाहिँ मेरोमा डी अप्सन छ, तपाईँकोमा हेर्नुहोस् कुन चाहिँ अप्सनमा होला। ओके, तल अर्को पढ्नुहोस्, क्वेसन नम्बर 4 हेर्नुहोस्। अब भन्दैछु कि यो क्वेसन नम्बर मेरोमा 4 मा छ, तपाईँको कहीँ पनि हुनसक्छ। ओके, यदि एक्स वाई वास्तविक सङ्ख्याहरू हो भने अनि x minus 5 whole square plus x minus y whole square equals to 0, त्यसो भने वाई को मूल्य कति हो? सो यसको आन्सर चाहिँ हुन्छ डी, 5। 5 चाहिँ यसको आन्सर हुन्छ। ओके, यो त म जस्ट क्वेसन अनि एन्सर मात्रै गराउँदैछु र इफ तपाईँहरूलाई यसको डिटेल सल्युसन चाहिन्छ भने मलाई कमेन्टमा तपाईँहरूले यस भनेर लेख्नुहोस्। डिटेल सल्युसन चाहिन्छ, खालि तपाईँ यस भनेर लेख्नुहोस्, म बुझिहाल्छु। ओके, र यदि सबैलाई चाहिन्छ डिटेल सल्युसन भने चाहिँ म यसको लागि एउटा भिडियो पनि लिएर आउँछु। ओके, भोलि या पर्सिको दिनमा म लिएर आउँछु। एक्चुअली यो मैले सबै सल्भ गरिसकेको छु। सल्भ गरिसकेर मैले जति एकदम राइट आन्सर्सहरू जति छ त्यो चाहिँ मैले एकदम फाइन्ड गरेर खोजेर हैन सबैतिर एनालाइसिस गरेर चाहिँ मैले एन्सर लिएर आएको छु र यसको सल्युसन मेरोमा अलरेडी छ। मैले भिडियो लामो हुन्छ भनेर मात्रै मैले यो सर्ट भिडियो बनाइदिएको। ओके, तर यदि तपाईँहरूलाई सल्युसन चाहनुहुन्छ भने मलाई खालि यस लेख्नुहोस्, म सल्युसन पनि सबै गराइदिन्छु। क्वेसन पढ्नुहोस् अर्को, ड्राइभरको सुरक्षाको निम्ति लगाइएको एयरब्यागमा के हुन्छ? सो ड्राइभरको सुरक्षाको निम्ति लगाइएको एयरब्यागमा के हुन्छ? सोडियम अजाइड, जुन चाहिँ मेरोमा अप्सन सीमा छ।
Okay, sodium azide. अर्को question, a thing of beauty is a joy for ever कसले लेखेका हुन्? ओके, सो यसको आन्सर हुन्छ जोन किट्स, जोन किट्स, जुन चाहिँ सीमा छ। अब अर्को क्वेसन, रुपिस 25 प्रति लिटरको 42 लिटर दुधलाई रुपिस 40 प्रति लिटरको 28 लिटर दुधसँग मिश्रित गरिएको छ। यस मिश्रणको प्रति लिटरको औसत मूल्य कति हो? सो यसको प्रति मूल्य हो, एन्सर कति छ यसको? 31। ओके, 31, 31। सम्राट अशोकले आफ्नो छोरा अनि छोरीलाई धम्मको सिद्धान्त फैलाउन कहाँ पठाए? सो यसको एन्सर सबैलाई थाहा भएकै हो, सिलोन, हैन, जुन चाहिँ अहिले के छ? श्रीलङ्का। अर्को क्वेसन पढ्नुहोस्, यस अनुक्रमको पछि के आउँछ? सो YEB WFD UHG SKI, त्यसको बाद आउँछ QOL। म यहाँ सल्युसन भन्ने छुइनँ अहिले, म जस्ट क्वेसन पढ्दै त्यसको एन्सर के हो जस्ट भन्छु। र फेरि पनि भन्दैछु, यदि तपाईँलाई सल्युसन चाहनुहुन्छ भने यस लेख्नुहोस्, म भोलि या पर्सि भित्रमा यसको सल्युसन पनि ल्याइहाल्छु। ओके, अब 10 नम्बर क्वेसन पढ्नुहोस्, मेन्यु फुड हो भने क्याटलग चाहिँ के हो त भन्दाखेरि यसको एन्सर बुक, बुक हुन्छ या बुक्स, अप्सन ए। ओके, अब 11 नम्बर पढ्नुहोस्, ए प्लस बी को अर्थ हो ए बी को छोरी हो, ए इन्टु बी को अर्थ हो ए बी को छोरा हो, ए माइनस बी को अर्थ हो ए बी को स्वास्नी हो। त्यसो भए यदि T minus S into B minus M हो भने तल दिएको कुन चाहिँ ठिक होइन, ठिक होइन, हैन, यो क्वेसन सोधेको छ। सो यसको एन्सर हुन्छ ए, एस बी को छोरी होइन, सरी एस बी को छोरी हो, जुन चाहिँ यो अप्सन छ एमा, यो उत्तर राइट उत्तर हुन्छ। ओके, अर्को क्वेसन, कुन दिन चाहिँ राष्ट्रिय मतदाता दिवस मानिन्छ? सो मतदाता दिवस मानिने डेट कुन चाहिँ हो? 25th of January, 25th of January. Okay, next question, खेलकुदमा उत्कृष्ट प्रदर्शनको लागि पाइने पुरस्कार हो। सो उत्कृष्ट प्रदर्शनको लागि पाइने पुरस्कार कुन चाहिँ हो? अर्जुन पुरस्कार, अप्सन बी। दिएको कुन चाहिँ धातु होइन, मतलब दिएकोमा चाहिँ कुन चाहिँ मेटल होइन भन्दैछ। सो यसको अप्सन हुन्छ सी, बोरोन। अर्को क्वेसन, एउटा चतुर्भुजको विकर्ण लम्बाइ 10 सेन्टिमिटर अनि क्षेत्रफल 62.5 स्क्वायर सेन्टिमिटर हो भने त्यसको लम्बाइ अनि चौडाइको जोड हुन्छ कति भन्दाखेरि यसको एन्सर हो 15। ओके, 15 यसको एन्सर हुन्छ। नेक्स्ट क्वेसन, दिएको 5 प्रब्लम फिगरबाट स्यापित भएको अनुक्रमलाई जारी राख्दै एन्सर फिगरबाट एउटा फिगर छान। सो यो कन्टिन्यू भइरहेको छ। सो यो कन्टिन्यू भएको फिगरमा चाहिँ त्यसको बाद अझै कुन चाहिँ फिगर आउँछ भनेर भन्दाखेरि अप्सन डी हाम्रो उत्तर हुन्छ। ओके, मूल्य खोज। नेक्स्ट क्वेसन, मूल्य खोज। सो यसको मूल्य कति हुन्छ? यसलाई सल्भ गर्दाखेरि 2 यसको उत्तर हुन्छ। क्वेसन पढिदिन्छु, 4 1/3 इन्टु 2 1/3 हामी पावरमै, ओके, 4 to the power 1/3 into 2 to the power 1/3 into 3 to the power 1/2 हैन, होल ब्राकेट हैन, box bracket divided 9 to the power 1/4। So यसलाई सल्भ गर्दाखेरि उत्तर कति आउँछ? 2। ब्रिटिस इन्डियामा स्वराजवादी दलको स्वराजिस्ट पार्टी प्रथम सभापति को थिए? सो यसको सभापति को थिए? सीआर दास, सीआर दास। रिजनिङको ऐना मिरर इमेज हैन, छवि के हुन्छ? सो रिजनिङको छवि इमेज यो हुन्छ, जुन चाहिँ अप्सन डीमा छ मेरोमा, तपाईँ पनि हेर्नुहोस्, यो तपाईँको कुनै अप्सनमा हुनसक्छ। अब यसमा कन्फ्युज छ, ए र डीमा सेम सेम छ। ए र डीमा जुन चाहिँ छ दुईवटा अप्सन त काटिहालेको छ यहाँबाट, राइट, तर दुईवटा अप्सन सेम सेम छ र दुईटा अप्सनमा जुन चाहिँ एस चाहिँ उल्टा छ नि त्यो चाहिँ राइट उत्तर हो। त्यो चाहिँ तपाईँ फाइन्ड गर्नुहोस् कुन चाहिँ अप्सनमा छ तपाईँको। प्रश्न चिन्हको ठाउँमा के आउँछ? अन्तिम दुई अङ्कहरूको सम्बन्ध पहिलो दुई अङ्कहरूको सम्बन्ध जस्तै राखेमा। सो यसको सिरिज राख्दाखेरि चाहिँ कुन चाहिँ एन्सर हुन्छ भन्दाखेरि अप्सन ए 625 हुन्छ। ओके, जेन्युन भनेको अथेन्टिक हो भने मिराज भनेको के हो? सो यसको एन्सर हुन्छ illusion, illusion, option C. Next question, एउटा वस्तुको मूल्य प्रथममा 20% घटियो, दोस्रो पटक 25%। वर्तमानमा वस्तुको मूल्य 45 रुपियाँ भए त्यसको मौलिक मूल्य कति थियो? हैन, त्यसको पहिलाको मूल्य कति थियो सोद्धाखेरि त्यसको उत्तर हुन्छ 75। ओके, यसको उत्तर हुन्छ 75। 75 जुन चाहिँ अप्सनमा छ त्यो लगाउनुहोस्। यदि ब्लूको अर्थ ग्रिन हो, ग्रिनको अर्थ व्हाइट हो, व्हाइटको अर्थ येल्लो हो, येल्लोको अर्थ ब्ल्याक हो, ब्ल्याकको अर्थ रेड हो, रेडको अर्थ ब्राउन हो भने दुधको रङ के हुनेछ? सो दुधको रङ के हुनेछ? येल्लो। मेरोमा एमा अप्सन छ, तपाईँहरूको कुन चाहिँ अप्सन छ त्यो हेर्नुहोस्। एबोरिकल्चर विज्ञानको शाखाले के अध्ययन गर्छ? सो एबोरिकल्चरले के अध्ययन गर्छ? बिरुवा अनि बिरुवाको पोषण, बिरुवा अनि बिरुवा पोषण, अप्सन डी। ब्यास सम्मान तल दिएको केसँग सम्बन्धित छ? सो ब्यास सम्मान केसँग सम्बन्धित छ? साहित्यसँग सम्बन्धित छ। तल दिएको कुन स्वतन्त्रता सेनानीले पन्थ गीत मेरो रङ मेरा रङ दे बसन्ती चोला लेखे? सो यसको उत्तर हुन्छ रामप्रसाद बिस्मिल, रामप्रसाद बिस्मिल। 1280को 12.5% बराबर ड्यासको 10% भनेपछि त्यो ड्यासमा के आउँछ त भन्दाखेरि 1600 आउँछ। ओके, क्वेसन नम्बर 27 छ, तपाईँको कुन चाहिँ क्वेसन नम्बर हो त्यो हेर्नुहोस्। एउटा टिभी सेटको मूल्य रुपिस 18,500 छ। यदि व्यापारीले क्रमिक 20% अनि 5%को छुट दिएमा कति पैसामा टिभी उपलब्ध छ? सो यसको आन्सर हुन्छ 14060, ओके, 14,060 रुपिस यसको एन्सर हुन्छ। नेक्स्ट, कमललाई देखाउँदै निराले भन्यो ऊ मेरो बाबाको एउटै छोराको छोरा हो। सो कमलको आमा र निराको के सम्बन्ध छ? सो यसको उत्तर हुन्छ, यसको उत्तर के हुन्छ? डटर। ओके, धेरैवटा च्यानलमा कतिले सिस्टर इन ल लगाएको छ, त्यो हुँदै हुँदैन। ओके, डटर यसको करेक्ट एन्सर हो। सो तपाईँहरू कन्फ्युजन भइरहनु भएको छ भने इफ होइन कि कुनै क्वेसन अब कुनै एन्सर कीमा कुनै राइट भनिरहेको छ, कुनै अर्को एन्सर कीमा अर्को राइट भनिरहेको छ भने चाहिँ यो तपाईँले जुन चाहिँ एन्सर की हेर्नुहुँदैछ यो 99% करेक्ट एन्सर की हो, बुझ्नुभयो? 99%। 1% किन मैले छोडेको भन्दाखेरि कुनै क्वेसन रङ पनि मतलब त्यहाँ ट्रान्सलेट रङ भएको हुनसक्छ या त्यसले रङ केही इन्फर्मेसन दिइरहेको हुनसक्छ। सो त्यसको क्वेसनहरू रङ पनि हुनसक्छ नि त कतिवटा। सो त्यसलाई मैले 1%मा राखेको छु, तर 99% होइन, 99.9% भन्दा पनि हुन्छ, यसमा करेक्ट एन्सर नै तपाईँले पाउनुहुन्छ। ओके, वज्रपातको भूमि या प्लेस अफ थन्डरबोल्ट कुन हिल स्टेसनको नाम हो? सो यो यसको एन्सर हुन्छ दार्जिलिङ। 18 भाग, अब यो सिम्प्लिफिकेसन हो, 18 भाग होइन, कर्ली ब्रेकेट अन्त अझै एउटा bracket -4 plus 2 of 6 bracket curly bracket close into 5 bracket open 6 minus 3 bracket close बराबर के हुन्छ त भनेर भन्दा यसको उत्तर हुन्छ 135/4, 135/4। एउटा ट्रेन, अर्को क्वेसन है यो, एउटा ट्रेन आफ्नो गतिको 4/7 चलेर एउटा ठाउँ 14 घन्टामा आइपुग्यो। आफ्नो गतिमै चलेमा त्यो ट्रेन कति समयमा त्यहाँ पुग्न सक्छ? सो यसको आन्सर हुन्छ 8 या 8। ओके, 8 तपाईँहरूको कुन चाहिँ अप्सनमा छ त्यो हेर्नुहोस्। दिएको कुन चाहिँ कामको एसआई युनिट हो। वर्कको एसआई युनिट कुन चाहिँ हो? जुल। जुल यसको एसआई युनिट हो। दिएको कुन विकल्पमा प्रब्लम फिगर एम्बेडेड छ या अन्तर्निहित छ? सो यसको उत्तर हुन्छ बी। यसको उत्तर हुन्छ बी। नेक्स्ट क्वेसन, दिएको कुन कोशिका अङ्ग सेल अर्गेनिललाई सुसाइडल ब्याग भनिन्छ? सो सुसाइडल ब्याग केलाई भनिन्छ? लाइजोजम्सलाई हैन। हामीले तपाईले क्लास गर्नुभएको थियो भने तपाईलाई थाहा छ होला यसको एन्सर। हामीले कति धेरैपल्ट गरेको थियौँ र अस्तिको टप 60 क्वेसनमा पनि मैले यसको हालेको थिएँ, किनभने यो इम्पोर्टेन्ट क्वेसन नै थियो। यदि पी यस्तो अङ्क हो जसमा 96954 पीलाई 11ले भाज्य गर्न सकिन्छ, त्यसो भए पी ड्यास हो। सो पी को भ्यालु के हो भन्दाखेरि 2, 2 हाम्रो उत्तर हुन्छ। अप्सन 2 होइन नि, 2, डिजिट 2, अप्सन चाहिँ बी। मेरोमा बी छ, तपाईँको के छ हेर्नुहोस्। एउटा पैसाको रकमले 6 वर्षमा वार्षिक रूपमा 5% साधारण ब्याज पाउँछ, कति? 240 रुपियाँ। सो यसको मूल रकम कति थियो भनेर भन्दा यसको मूल रकमको उत्तर कति हुन्छ? 800 यसको उत्तर हुन्छ। ओके, 9वटा माचिसको अर्को क्वेसन, 9वटा माचिसको सिङ्का लिएर विभिन्न आकारहरू बनाउन सकिन्छ, दिएको कुन आकार एकदमै बनाउन सकिँदैन? सो यसको एन्सर हुन्छ अप्सन सी। ओके, यस अनुक्रममा गलत सङ्ख्या कुन हो? सो 39, मेरोमा 39 छ, कुन चाहिँ छ तपाईँको नम्बर हेर्नुहोस्। सो 7, 28, 633, 124, 215, 342 अनि 511। यसमा चाहिँ कुन चाहिँ सङ्ख्या गलत छ भनेर भन्दा यसको उत्तर हुन्छ 28। यसको उत्तर 28 हुन्छ। फेरि पनि भन्दैछु, यदि यसको डिटेल सल्युसन चाहिन्छ भने यस लेख्नुहोस्, म डिटेल सल्युसन। यदि यस भनेर 10वटा मात्रै कमेन्ट आयो भने पनि म यसको सल्युसन गराउनेछु। ओके, 5जना छात्राहरूको औसत उमेर 9 वर्ष हो। 5जना छात्राहरूको औसत उमेर 9 वर्ष हो। शिक्षकलाई लिएर उनीहरूको औसत उमेर 16 वर्ष हुन्छ। शिक्षकको उमेर कति हो? सो शिक्षकको उमेर हो 51। ओके, यसको एन्सर 51 हो। एउटा मुकुट सुन र चाँदीको एक्स अनुपात वाइ अनुपातको रेसियोमा मिश्रणले बनाएको छ। सुन र चाँदीको अनुपात 1:1 बनाउनको निम्ति मिश्रणको कति अंशलाई चाँदीले भर्नुपर्छ? सो यसको उत्तर अप्सन डी। ओके, यसको उत्तर अप्सन डी हुन्छ। कुन संस्थालाई भारतको बजार नियामक या मार्केट रेगुलेटर भनिन्छ? सो मार्केट रेगुलेटर सेबीलाई भनिन्छ। Okay, International Rice Research Institute अन्तर्राष्ट्रिय चामल अनुसन्धान प्रतिष्ठान छ। हजुर, कुन देशमा प्रतिष्ठान छ अरे? हाम्रो नेपाली क्वेसन हेर्नुहोस् र माथि बेङ्गोलीको क्वेसन हेर्नुहोस्। फिलिपिन्स। अरू के भन्नु छ होइन, नेपालीको कतिवटा क्वेसनलाई यस्तो बनाइदिएको छ कि अब जस्ट लिभ it, के भन्नु, केही भन्नु छैन। प्रश्न चिन्हको ठाउँमा के आउँछ? सो यसको उत्तर हुन्छ जुन चाहिँ यो छ 406 गोला गोला भएको यो हेर्नुहोस् है क्वेसन 406 81 5 16 3 यो भएको मिसिङ नम्बरको क्वेसन हो। सो यसको एन्सर के हुन्छ? मेरोमा 50 नम्बरमा छ, तपाईँको कुन चाहिँ नम्बरमा छ त्यो फाइन्ड गर्नुहोस्। सो यसको एन्सर हुन्छ 2031, अप्सन एमा छ मेरो। वर्तमानमा बाबा अनि छोराको उमेर अनुपात 7:2 हो हैन।
5 वर्षपछि उनीहरूको उमेरको अनुपात 8:3 हुनेछ। बाबाको वर्तमान उमेर खोज। सो वर्तमान उमेरको उत्तर हुनेछ 35। ओके, स्वतन्त्र भारतको पहिलो शिक्षा मन्त्री को थिए? सो पहिलो शिक्षा मन्त्री थिए मौलाना अबुल कलाम आजाद। ओके, मौलाना अबुल कलाम आजाद। लागत मूल्य अनि बिक्री मूल्यको अनुपात 10:11 हो भने नाफा प्रतिशत कति हो? सो यसको उत्तर हुन्छ 10। मजुली नदी द्वीप कुन राज्यमा स्थित छ? सो मजुली आइल्यान्ड कुन चाहिँ उसमा छ? आसाममा छ। 0.8 क्युब हैन minus 0.4 cube divided by 0.8 cube plus 0 minus 0.4 cube. So यसको उत्तर हुनेछ 7/9, 7/9। ओके, एउटा कोड भाषामा डिस्टेन्सलाई IDTUBECN लेखिन्छ अनि डक्युमेन्टलाई ODDVNTNE लेखिन्छ भने थर्सडेलाई कसरी लेखिन्छ त भन्दा यसको उत्तर हुनेछ अप्सन ए। ओके, यसको उत्तर हुनेछ अप्सन ए या HTVSTYAD। एकपल्ट फेरि रिपिट गर्छु, HTVSTYAD, AD है, DA होइन नि, AD। यहाँ हेर्नुहोस्, अप्सन ए र अप्सन सीमा खालि एउटा मात्रै भिन्नता छ, AD र DA मात्रै भिन्नता छ। सो DA चाहिँ होइन, AD वाला चाहिँ उत्तर हो। एउटा त्रिभुज ABC मा BC, CA अनि AB को मिड पोइन्ट हो क्रमश DE अनि F। BE अनि DF ले X मा प्रतिच्छेद गर्छ अनि CF अनि DE ले Y मा प्रतिच्छेद गर्छ। X र Y को लम्बाइ कति हो? सो यसको उत्तर हुन्छ, यसको उत्तर के हुन्छ? 1/3 BC। तल दिएको कुन रेखाचित्रले फर्निचर अनि के थियो टेबल र किताब माझको सम्बन्ध सबैभन्दा समरी बुझाउँछ? सो यसको उत्तर हुन्छ बी। नेक्स्ट क्वेसन, म अलिकति फास्ट जान्छु। ओके, अलिकति म लेट, मतलब लेट मैले भनेको जस्तो लाग्दछ। एउटा कोड भाषामा मकदानसिलको अर्थ नाइस बिग हाउस हो, फिट कोन दानको अर्थ हाउस is good हो अनि वाम तिर फिटको अर्थ कस्ट is high हो। यस भाषामा कुन शब्दको अर्थ गुड हो? सो गुडको अर्थ के हो? कन। ओके, दिएको यो स्टेटमेन्ट अनि कन्क्लुजनवाला हैन, सिलोगिजम। सो मानव दिएको विवरण सत्य हुन्छ त यो पढ्दिनँ म, सधैँ विवरण पढ्छु। कुनै घरहरू कार्यालय हुन्छ, कुनै कार्यालयहरू विद्यालय हुन्छ। ओके, निष्कर्ष, कुनै विद्यालयहरू घर हुन्छन्, कुनै कार्यालयहरू घर हुन्छन्, कुनै घर विद्यालय हुन्छ, कुनै विद्यालय कार्यालय हुन्छ। भनेपछि यसको अप्सन एन्सर के हुन्छ? 2 र 4 अनि 1 वा 2 आउँछ। जुन चाहिँ मेरो एक ए अप्सनमा छ, तपाईँको कुन चाहिँ अप्सनमा छ हेर्नुहोस्। 2 र 4 चाहिँ कन्फर्म हुन्छ अनि 1 वा 3 आउनेछ। दिएको कुन चाहिँ मानव विकास सूचकाङ्कको ह्युमन डेभलपमेन्ट इन्डेक्स आएमा आयम होइन। ओके, सो होइन भनेको छ एन्सर क्वेसन। सो यसको एन्सर हुन्छ ब्याङ्क अनि अरू आर्थिक प्रावधान। ओके, ब्याङ्किङ अनि अरू आर्थिक प्रावधान, सी चाहिँ उत्तर हुन्छ यसको सही। दिएको कुन अङ्कहरू दुईवटा आकृत मध्ये मात्र आउँछ? सो दुईवटा आकृत मध्ये आउँछ भन्नेको यसको उत्तर के हुन्छ? 5 अनि 1, 5 अनि 1 यसको उत्तर हुन्छ। तल दिएको कुन संक्षिप्त नाम खाद्य सुरक्षा फुड सेक्युरिटीसँग सम्बन्धित छ? सो यसको उत्तर हुन्छ PDS, PDS। Next question, क्रमिक छुट 20%, 10% अनि 5% भए एकल समपरिमाण सिङ्गल इक्विभेलेन्ट रेट हिसाब गर। सो सिङ्गल कति हुन्छ यसको? 31.6, 31.6। नाभिकेन्द्रको बाहिर, न्युक्लियसको बाहिर डिएनए कहाँ पाइन्छ? सो यसको उत्तर हुन्छ नाभिकेन्द्रको बाहिर डिएनए कहाँ पाइन्छ? यसको उत्तर हुन्छ माइटोकोन्ड्रिया, माइटोकोन्ड्रिया। एउटा आईको 3/4, ए सरी, एउटा अङ्कको 3/4को 1/4 हो 30, त्यो कुन अङ्क हो? सो त्यो अङ्क हो 120। भिटेरियस ह्युमर मानवको कुन भागमा पाइन्छ? सो भिटेरियस ह्युमर यो मानवको आँखामा पाइन्छ। यदि एबिसिडी एउटा प्यारालेलोग्राम हो भने अनि एङ्गल बी 60 हो भने एङ्गल ए कति हो? सो एङ्गल ओ कति हो? 120 यसको उत्तर हुन्छ। क्युब रुट 65 इन्टु 23.93 माइनस 31.04 को अनुमानित मूल्य एप्रोक्सिमेट भ्याल्यु के हो? सो एप्रोक्सिमेट भ्याल्यु यसको उत्तर हुन्छ 65। कति हुन्छ? 65। दिएको शब्दहरूलाई अल्फाबेटिकल व्यवस्थामा सजाए कुन शब्द अन्तमा आउँछ? सो यसको उत्तर हुन्छ बटन। मेरोमा अप्सन सीमा छ बटन, BUTTON, okay, button. अर्को क्वेसन पढौँ। ए अनि बी को मासिक औसत आम्दानी हो 7000, बी अनि सी को हो 6000 अनि सी अनि ए को हो 6500। बी को वास्तविक आम्दानी खोज। सो बी को वास्तविक आम्दानी कति हुन्छ? 6500, ओके, 6500 हुन्छ। कुन अङ्क 6 को उल्टोपट्टि छ? सो यसको उत्तर के हुन्छ? ए, I mean be हुन्छ 1, ओके। कुन अङ्क 6 को उल्टोपट्टि छ? सो यो क्युबको एउटा डाइसको 4वटा पोजिसन तल दिएको छ। सो यो वाला क्वेसनको, ओके, हेर्नुहोस् तपाईँको कुन चाहिँ नम्बरमा छ यो क्वेसन। यस अनुक्रमपछि कुन अंश आउँछ? सो यस अनुक्रमपछि आउने अंश हो 9/32। दिएको कुन यन्त्रमा विद्युत धारा इलेक्ट्रिक करेन्ट मापन गरिन्छ? सो इलेक्ट्रिक करेन्ट माप्ने कुन चाहिँ हो? एममिटर। के हो? एममिटर। त्यो शब्द छान जुन शब्द अरू शब्दहरूबाट भिन्न छ। ओके, सो यो क्वेसनमा चाहिँ धेरै कन्फ्युजन छ हैन। सो यसको मस्ट अब हैन पोसिबल एन्सर चाहिँ के हुन्छ? हर्स। ओके, यसको हर्स उत्तर हुन्छ। किन भन्दाखेरि यो हामी जब डिटेल सल्युसन गर्छौँ तब हामी यसलाई मजाले एक्सप्लेन गर्छौँ। अर्को question, rate of evaporation of liquid, जुन चाहिँलाई चाहिँ वाष्पीकरण दर के चाहिँमा निर्भर हुँदैन। सो निर्भर नहुने के हो? मास। ओके, मास सी, मेरोमा सी छ, तपाईँको केमा छ त्यो हेर्नुहोस्। प्रश्न चिन्हको ठाउँमा के आउँछ? सो प्रश्न चिन्हको ठाउँमा आउने चाहिँ हो 5। ओके, 5। यो वाला बक्सवाला क्वेसन जुन चाहिँ छ मिसिङ नम्बरवाला, सो यसको एन्सर चाहिँ हुन्छ 5। एक्सरेलाई केमा प्रयोग गर्न सकिन्छ? सो एक्सरेलाई प्रयोग गर्न सकिने के हो? बहुमूल्य पत्थर अनि रत्नहरूमा दोषहरू पत्ता गर्ने। सो यो एक्सरेले पत्ता लाउँछ। ओके, भारतको परमाणु कार्यक्रमको न्युक्लियर प्रोग्रामको फादर कसलाई भनिन्छ? सो न्युक्लियर प्रोग्रामको फादर डाक्टर होमी जहाँगीर बाबालाई भनिन्छ, भाभालाई भनिन्छ। दिएको कुन चाहिँ पोटेन्सियल ग्रिन ग्यास होइन? सो दिएको कुन चाहिँ पोटेन्सियल ग्रिन ग्यास होइन भन्दैछ। सो यसको एन्सर हुन्छ हाइड्रोजन सल्फाइड, हाइड्रोजन सल्फाइड। नागरिकको मौलिक कर्तव्य, फन्डामेन्टल ड्युटिज अफ सिटिजन, भारतको संविधानमा कुन समितिको संस्तुतिमा थपियो? ओके, सो यसको आन्सर हुन्छ शरण सिंह कमिटी। ओके, जुन चाहिँलाई हामी स्वर्ण सिंह कमिटी पनि भन्ने गर्छौँ। के को मूल्य कति हुन्छ यदि x cube plus 6x square plus 4x plus k को बहुपदलाई x plus 2 ले विभाज्य गर्न सकिन्छ। भनेपछि यसको एन्सर हुन्छ -8। ओके, यसको एन्सर के हुन्छ? -8, जुन चाहिँ सीमा छ। प्रश्न चिन्हको ठाउँमा के आउँछ? 2/5 divided 1 1/15 minus 1/4 is equals to question mark minus 2/3। So यसको उत्तर कति हुन्छ? 19/24। ओके, 19/24। प्रश्न चिन्हको ठाउँमा के आउँछ? सो यो 1, 5, 14, 30, 55, 91। सो यसको ठाउँमा के आउँछ? हामीलाई के थाहा छ? यसको ठाउँमा आउँछ 140। यस प्रश्नमा अक्षरहरू अनि अङ्कहरूको अनुक्रम दिएको छ जसको समूहले एउटा निश्चित रूपमा ढाँचा पालन गर्छ। खाली ठाउँ भर्नलाई सही विकल्प छान। सो यसको एन्सर चाहिँ के हुन्छ? C74E9, जुन चाहिँ क्वेसन चाहिँ यो छ 23B minus I mean 23B dash 6 dash FG dash 5D dash 8 dash HI। So यसको एन्सर चाहिँ के हुन्छ? C74E9। अर्को क्वेसन, 20 जना मान्छेहरूले एउटा खेत 15 दिनमा हलो जोत्न सक्छ। कति दिनमा 30 जना व्यक्तिहरूले त्यो खेत हलो जोत्न सक्छ? सो 30 जनाले 10 दिनमा गर्न सक्छ। ओके, अर्को क्वेसन, बिजुली चम्कँदा कुन ग्यासको उत्पादन हुन्छ? सो बिजुली चम्किँदा कुन ग्यासको उत्पादन हुन्छ? सो बिजुली चम्किँदाखेरि नाइट्रिक अक्साइडको उत्पादन हुन्छ, जुन चाहिँ अप्सन सीमा छ। ओके, नाइट्रस अक्साइड अनि नाइट्रिक अक्साइड दुईटै छ अप्सनमा। सो त्यो ध्यानले मार्क गर्नुहोस् कि नाइट्रिक अक्साइड हो उत्तर। एउटा क्युबको क्युबिकल दुई विपरीत पक्षको बिन्दुहरूको डट कुल सङ्ख्या सब समय 7 हुन्छ भने कुन आकृति ठिक हो? सो आकृति डी, जुन चाहिँ यो छ 5, 3 अनि 1 भएको आकृति जुन चाहिँ छ त्यो चाहिँ सही उत्तर हो। नेक्स्ट क्वेसन, जब एउटा अङ्क 2/5 159सँग जोडिन्छ तब त्यो आफूभन्दा 3 पटक हुन्छ। सो त्यो अङ्क कुन हो? यसको एन्सर के हुन्छ? यसको उत्तर चाहिँ हुन्छ 65। ओके, 65 यसको उत्तर हुन्छ। नेक्स्ट क्वेसन पढ्नुहोस्। यदि एउटा त्रिभुजको परिमिति 52 युनिटको छ भने त्यसको सबै छेउहरूको लम्बाइ हुन्छ ड्यास युनिट्स। त्यसको सबै छेउहरूको लम्बाइ हुन्छ less than 26, less than 26, option B. Okay, तपाईँको अप्सन कुन चाहिँ छ हेर्नुहोस्, लेस देन 26। फास्ट्याग भन्नाले के बुझिन्छ? सो फास्ट्याग भन्नाले इलेक्ट्रोनिक टोल सङ्ग्रह राष्ट्रिय राजमार्गको टोल प्लाजाहरूमा, option D. Okay, electronic toll सङ्ग्रह या राष्ट्रिय राजमार्गको टोल प्लाजाहरू। दिएको कुन हिल स्टेसनमा हिउँ पर्दैन? सो स्नोफल नहुने हिल स्टेसन कुन चाहिँ हो? उटी। ओके, सिमला, नैनीताल, श्रीनगर र उटी छ। सो उटी चाहिँ यसको उत्तर हुन्छ। अर्को क्वेसन, दिएको कुन चाहिँ प्रयोगशालामा संश्लेषित या सिन्थेसिस भएको पाथम जैविक योग्य या अर्ग्यानिक कम्पाउन्ड हो? सो यसको उत्तर हुनेछ युरिया। ओके, यसको उत्तर हुन्छ युरिया। संविधानको कुन संशोधनमा भारतले बङ्गलादेशी एन्कालेभलाई एन्कालेभ लेखेको छ लाई छिटम हल 2015मा भारतको मुख्य भूमिमा पाए। सो यसको उत्तर हुन्छ अप्सन बी या 100 एमेन्डमेन्ट। ओके, 100 एमेन्डमेन्ट। डाइनामाइट कसले आविष्कार गरे? सो डाइनामाइट आविष्कार गर्ने हो एल्फ्रेड नोबल। ओके, अल्फ्रेड के लेखेको छ यहाँ? अल्फ्रेड नोबल लेखेको छ। सो एल्फ्रेड नोबल हो। यदि A is to B 3:25 हो, B is to C 105:17 हो भने A is to B is to C खोज। सो यसको उत्तर हुन्छ 63, 525 अनि 85। 63, 525 अनि 85। दिएको कुन चाहिँ भेक्टर बोर्न रोग हो? सो भेक्टर बोर्न रोग चाहिँ के हो? Sleeping sickness. Okay, sleeping sickness, sleeping sickness यसको उत्तर हुन्छ। ओके, के लेखेको छ? नेपालीमा तन्त्रिला रोग, तन्त्रिला रोग। दिएको कुन भारतीय राज्यको कुनै अन्तर्राष्ट्रिय सीमा छैन? ओके, सो इन्टरनेसनल बोर्डर नभएको कुन चाहिँ हो? एउटा मात्रै हो, छत्तिसगढ। ओके, मेघालय, बिहार, उत्तराखण्ड सबैले इन्टरनेसनल बोर्डर सेयर गर्छ। दिएको चारवटा शब्दमध्ये तीनवटा शब्द एक प्रकारले समान छ, अनौठो शब्द खोज। सो अनौठो शब्द खोजको उत्तर के हुन्छ? भल्युम। भल्युम यसको उत्तर हुन्छ। लास्ट क्वेसन, दिएको कुन उच्च न्यायालय भारतको सबैभन्दा पुरानो उच्च न्यायालय हो? सो भारतको सबैभन्दा पुरानो न्यायालय कुन चाहिँ हो? बम्बई। ओके, यसको उत्तर बम्बई हुन्छ। सो यसो गर्दा हाम्रो कम्प्लिट भइसक्यो। हाम्रो 100वटा क्वेसन्सको जुन चाहिँ एन्सर की थियो कम्प्लिट भयो। र यो 99.9% करेक्ट एन्सर की हो, फेरि पनि भन्दैछु र लास्ट टाइम यो भन्दैछु। र यो छोडेर के भन्नु थियो भन्दा, ओके, यदि यसको सल्युसन चाहिन्छ भने हैन, तपाईहरु यस कमेन्ट गरिदिनुहोस्, म सल्युसन पनि लिएर आउँछु, फुल सल्युसन। र यदि तपाईलाई खालि एन्सर की मात्रै जान्नु थियो भने नि त्यो पनि ठिकै छ। ओके, सो तपाईहरुले म्याच गर्नुहोस् आफ्नो एन्सरहरू, म्याच गरेर अब स्कोर भन्नु मन छ भने तपाईले स्कोर पनि भन्दा भइगयो हैन। सो को कोलाई भन्नु मन छ स्कोर पनि भन्दा भइहाल्छ। र यति थियो आजको भिडियो, अनि अब आउँदो भिडियोहरू फेरि आउनेछ। So stay tuned. अनि अब जे भयो इक्जाम त भइहाल्यो, अब सो यसको टेन्सन गरेर अब जति स्कोर कम्ती आए पनि बेसी आए पनि केही टेन्सन नगर्नुहोस् हैन, जे हुन्छ अब इक्जाम दिइसक्नु भइसक्यो, सो रिजल्टलाई पर्खिनुहोस् अनि होप फर the best यति भन्छु। Okay, thank you, thank you for watching. यहाँसम्म अहिलेसम्म एन्डसम्म हेर्नुभएको छ भने thank you for watching. Bye, see you in the next video.